रेडियो पावर, घटना विषयको सशक्त संवाद।
ऋषिराम कटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
कृष्ण, मैले बताएको छु यो पछिल्ला दुई तीनवटा प्रकरण, त्यसमा पनि सर्वप्रथम चाहिँ पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू जो कम्युनिस्ट ब्याकग्राउन्डबाटै छन्, एउटा एमालेको नेत्री पनि अर्को माओवादीको नेता, यी दुवैजना राजनीतिमा सक्रिय हुने चर्चा जसरी चलेको छ र पूर्व उपराष्ट्रपति त बैठकमै माओवादी बैठकमा लगातार सहभागी भएको विषय आएको छ। पूर्व राष्ट्रपति चाहिँ सक्रिय राजनीतिमा आउन सामाजिक गतिविधि र राजनीतिक गतिविधिहरूमा सक्रिय भएको विषय आइरहेको छ। यसलाई कसरी बुझ्नुपर्छ, कसरी टिप्पणी गर्नुपर्छ?
होइन, यिनीहरूको उनको पार्टीभित्र विकास भइरहेको अन्तर्विरोधले त्यसलाई आफ्नो ढङ्गमा प्रयोग गर्नको निमित्त त्यहाँकै शक्तिहरूले यिनीहरूलाई राजनीतिमा तान्न कोसिस गरिरहेछन् जस्तो लाग्छ मलाई।
हजुर
जस्तो उपराष्ट्रपति पुनलाई अब प्रचण्ड आफै चाहिँ नि उसलाई च्यालेन्ज भएको छ सत्तामा, त्यो जनार्दनहरू वर्षमानहरूले, जनार्दनले त पद छोड्न पर्छ नै भनेकै छन्, लेखेरै दिएको छ। अब तिनीहरूको दबाब झेलिदिने मान्छे उनको माथिल्लो ऱ्याङ्कमा भएन। त्यसो भएपछि उनलाई आफ्नो चाहिँ पक्षधरतामा उभिदिने र यिनीहरूलाई काउन्टर गर्ने पात्र चाहिएको छ। त्यो पात्र उनले पहिला विप्लव मार्फत कोसिस गरे, त्यसमा अहिले सफल भएनन्। त्यस कारणले पुनलाई चाहिँ सक्रिय गराएर आफ्नो रक्षा कवच बनाउन प्रचण्डले गरेको प्रयत्न र त्यसकै फलस्वरूप चाहिँ पुन एक्टिभ हुन लाग्यो। त्यसमा अरू कुनै त्यो छैन।
हजुर।
अब जहाँसम्म विद्याको कुरा हो, अब विद्याको पनि दुई तिनवटा पाटाहरू म देख्छु। विद्यामा पनि एउटा चरम महत्वाकांक्षा छ हेर्नुहोस् होइन, किनभने उनी जुन पदमा पुगिन् त्यो पदमा पुग्ने हैसियत भएकी अवस्था होइन। त्यो पदमा पुगेपछि उनलाई के लागेछ भनेदेखि म असाध्यै पार्टीभित्रको धेरै पपुलर हुँ र चाहिँ अब म उमेर पनि छ, अब किन चाहिँ पार्टी नेतृत्व सम्हालेर फेरि चाहिँ प्रधानमन्त्री नबन्ने भन्ने यिनको महत्वाकांक्षा जगाएका छन् होला र उनमा पनि जागेको छ होला जस्तो लाग्छ मलाई। अब दोस्रो कुरा चाहिँ त्यहाँ अब ओलीले जसरी आफ्नो उत्तराधिकारी तयार गर्न खोज्दैछन्, कारमा बाहिर देखिँदा उनी शङ्कर पोखरेलहरूलाई अगाडि बढाउन चाहेका छन् भन्ने कुरा घटनाहरूले देखिन्छ। अब विष्णु पौडेलहरू त्यो कुरा मान्न सकेका छैनन् र त्यो कुराको विरोधमा लड्दिन उनीहरू मात्रै सक्दैनन्। त्यसो भएको हुनाले यो पक्षले पनि अब तपाईँ आइदिनु पर्यो, नभए बर्बाद हुने हो भन्ने ठाउँमा पुगेका छन् जस्तो दोस्रो लाग्छ। अब तेस्रो कुरा पनि ओली आफैको पनि यो प्लान हुनसक्छ जस्तो लाग्छ मलाई। मैले ओली विद्याको सम्बन्धका बारेमा म जति बुझ्छु, मेरो बुझाइमा यिनीहरूको बिचमा असहमति बनेर विद्या राजनीतिमा आउँछिन् जस्तो मलाई लाग्दैन होइन। त्यो ल्याउनु पर्दाखेरिमा
ओलीको सहमतिमा अध्यक्षको जिम्मेवारी हस्तान्तरण गर्ने प्रक्रिया हुन सक्छ, प्रतिस्पर्धाको अध्यक्ष होइन।
त्यस्तो सम्भावना हुनसक्छ। त्यो सम्भावना नभए उनी आउँदै आउँदैनन् होइन। त्यो कसैले उचाले भरले मात्रै हुँदैन। किन भन्नु होला भने त्यहाँ ओली विरोधमा उभियो भने उनी चुनाव जित्न पर्ने हुन्छ। चुनावमा जान त ओलीको पक्षधरताले त क्यान्डिडेट दिइहाल्छ त, अनि जितिन् भन्ने छ र उनले चलाएर पार्टी चल्छ।
हजुर।
पार्टी चलाएको हिजोको अनुभव पनि छैन, अहिले त्यो चलाउने क्षमता पनि छैन। त्यसो भएको हुनाले त्यत्रो ठुलो पार्टी सञ्चालन गर्ने कुरा पनि त्यसै त्यो लिपस्टिक लाएर साडी मिला जस्तो सहिलो हुन्छ र। त्यस कारणले
अब यो एउटा पार्ट हो। अब पार्टीमा पार्ने प्रभावको हिसाबले चाहिँ जस्तो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको विषय माओवादीमा उनी प्रवेश गर्दा त्यसले पार्ने प्रभाव असर कस्तो देखिएला त, तपाईँलाई के लाग्छ? अनि त्यसपछि म पूर्व राष्ट्रपतिको पाटो।
होइन, उनले चाहिँ त्यो रुकुम रोल्पातिरको हो। अब माओवादीको अलि दह्रो प्रभाव बाँकी। अब त्यसका मुख्य पात्र महराजी थला बसिहाले। त्यसो भएपछि वर्षमान र अर्को जनार्दनजी हो त्यताको मुख्य नेता, उनीहरूकै प्रभाव छ। अब त्यो प्रभाव चाहिँ प्रचण्डको पक्षधरतामा भइरहेको छैन। त्यसो भएपछि त्यतातिरको शक्तिलाई सन्तुलनमा लिएर आउने र आफ्नो प्रभावलाई चाहिँ पनि त्यहाँ कायम राख्न यो नितान्त चाहिँ प्रचण्डले चलाएको अभियान हो यो। त्यसले गर्दाखेरिमा प्रचण्ड आफू बलियो हुन सक्छु कि भन्ने ढङ्गले चाहिँ यो काम गरिरहेका छन्। त्यहाँ अन्तर्विरोधहरू सामान्यतया बन्ला।
प्रचण्ड बलियो मात्रै हुन्छ कि पार्टी पनि बलियो हुन्छ?
र
सिटको हिसाबले, राजनीतिक उपस्थितिको हिसाबले के लाग्छ?
होइन, पार्टी बलियो केही हुँदैन। त्यो मतलब त्यो पुन उपराष्ट्रपतिलाई लिएर आएर सक्रिय गराउने कुराले अन्तर्विरोध झन् बढेर जान्छ जस्तो लाग्छ मलाई।
ए भनेको अब त्यहाँ त फेरि विप्लव पनि जान तयार हुनुहुन्छ भन्ने सम्मका चर्चा छन् महासचिवका रूपमा अथवा प्रचण्डको उत्तराधिकारीका रूपमा।
होइन, तयारी भएरै गएका हुन्। पहिले मैले यस्तो हुँदैन, नजानुहोस्, अहिले समय भएको छैन भनेर मैले पहिला त विप्लवजीहरूसँग पनि लामो संवाद कुराकानी भएकै हो। महराजीले भगाइभुलाइ गरेर चाहिँ एकता गराउन खोज्नुभयो। आखिर महराजी आफै सुनकाण्डपछि त्यहाँ प्रभावविहीन भएर बसेका छन्। अब त्यस भएको हुनाले विप्लवको इन्ट्रेस्ट भनेको प्रचण्डको महासचिव बन्नभन्दा प्रचण्ड अध्यक्ष भएर बने पनि कार्यकारी महासचिव बन्न खोज्या हो त्यहाँ, होइन? प्रचण्ड सम्मानित अध्यक्ष, कार्यकारी महासचिव बन्ने विप्लव भएर जाने हो। विप्लव जाँदा होइन, नभए एकताको लागि चाहिँ प्रचण्डले अलिकति ठाम खाली गरेर विप्लवको नेतृत्वमा जाने हो। अब त्यो दुइटै कुरा सम्भव छैन। त्यसो भएको हुनाले विप्लवको जवाई त्यति सहज छ जस्तो मलाई चाहिँ लागेको छैन। पहिले चाहिँ अलि सहज देखिन्थ्यो, मैले चाहिँ सहज छैन भनेर विप्लवलाई पहिले भनेकै पनि हो, तर चाहिँ सहज छ भन्ने ढङ्गले गए।
हजुर।
अहिले अब त्यो घटना धेरै पछाडि परिसकेको छ र उनको केन्द्रीय समितिको बैठकले अब एकताको प्रक्रिया अहिले हाललाई टरेको छ र चाहिँ सहकार्यको बाटो खोज्ने भनेर निर्णय गरेर आए भर्खरै। भनेपछि त विषय त धेरै टाढा गइसक्यो बुझिन्छ।
तर तपाईँले भन्नुभयो नि नन्दकिशोर पुन माओवादीमा सक्रिय भएर फर्किँदा त्यहाँ चाहिँ अन्तर्विरोध बढ्छ भन्दै हुनुहुन्छ, त्यो अन्तर्विरोध चाहिँ के? त्यसो भए विप्लवलाई छेकिने, जनार्दन वर्षमानहरू छेकिने, यो सबै सम्भावनाका हिसाबले कि अरू पनि कारण छ?
होइन, कारण त दुईटा भयो नि त। अब चाहिँ एउटा कुरा राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेहरू यिनीहरूको संसदीय प्रणालीले अब दलभन्दा माथि उठेको एउटा साझा मान्छे भनेर राखेको पदका मान्छे फेरि कार्यकारी काममा आउने कि नआउने, उनीहरूको सिङ्गो सिस्टमको पनि प्रश्न हो र वास्तवमा एउटा पार्टीको मात्रै विषय पनि हो जस्तो ठान्दिनँ म।
हजुर।
त्यो त यिनीहरूको प्रणालीभित्रकै कुरा हो नि। अब कुन बाटोमा लैजाने भनेपछि यदि चाहिँ उनीहरू राष्ट्रपति उपराष्ट्रपतिहरू आफ्नो पद सकिएपछि फेरि चाहिँ नि राजनीतिमा सक्रिय हुने हो अथवा चाहिँ पार्टी राजनीतिमै सक्रिय हुने हो भने त्यसले के सन्देश दिन्छ भन्नुहोस् त? त्यसले दिने सन्देश भनेको त्यो राष्ट्रपति भन्ने मान्छे अब साझा होइन भन्ने कुराको सन्देश दिन्छ नि, दिँदैन?
हजुर।
त्यस कारणले संसदीय प्रणालीमा यिनीहरूले संवैधानिक राष्ट्रपति भनेको एउटा अभिभावकीय भूमिकामा राख्ने, सबैको साझा दलको इन्ट्रेस्टभन्दा माथि उठेको राष्ट्रिय एकताको प्रतीक भनेर राखेका। अब त्यही मान्छे चाहिँ नि त्यहाँ बसुन्जेल एक थोक गर्ने अनि भोलिपल्ट चाहिँ साझा नहुने र कुनै पार्टीको मान्छे भएर हिँड्ने हो भने त्यो मान्यता नै यिनीहरूको समाप्त हुन्छ। त्यसले गर्दा फेरिमा त्यहाँ पहिला त प्रवेशमै विपद
यो चाहिँ अलिक बढी कानुनी प्रश्न भन्दा नि यो चाहिँ नैतिक प्रश्न भयो।
नैतिक प्रश्न भयो, मुख्य नैतिक कानुनमा त पाउलान्।
त्यही त, यो नैतिक प्रश्न भयो।
त्यो सिस्टमले
तर कहिलेकाहीँ पार्टी जोगाउने, पार्टीलाई श्रेष्ठ बनाउने मामिलामा चाहिँ फेरि आवश्यक परेकाले भित्राइयो भन्ने तर्कहरू पनि जरुरी हुन्छ।
होइन परेर भित्र्याइयो भन्ने तर्क होला, तर अरूले त अब हिजोको पूर्व राष्ट्रपतिको रूपमा उनलाई सादा मान्छेको रूपमा त देशले त मानेन नि त, होइन?
हजुर।
उनीहरू त्यहाँ बाहिर बसुन्जेल अहिले पनि तपाईँ हामीले भन्नुहोस् न, एमालेको रूपमा होइन त, विद्यालाई चाहिँ नेपाली जनताले मानेको त चाहिँ पूर्व राष्ट्रपतिको रूपमा मानेको केलाई मान्ने हो भन्दा सबैको साझा राष्ट्रपति भनेर मान्ने न हो। अब भोलि उनी एमाले आइसकेपछि उनी एमालेको मात्रै राष्ट्रपति भइन्, तपाईँ हाम्रो अरू नेपाली जनताको त भएन नि त अब, होइन? त्यो अवस्था त सिर्जना हुन्छ।
तर उहाँ अब तपाईँले यही प्रसङ्ग ल्याउनु भयो, ठिक छ, उपराष्ट्रपतिको त त्यो तहको गुरुत्व वा ओझ नहोला, हुन त तपाईँले पूर्व राष्ट्रपतिलाई माथि पनि त्यो तहको क्षमता होइन भनेर अघि त्यसमा नजरअन्दाज गरिदिनु भएको छ।
अनि त्यसले
तर एमाले जनको एउटा पङ्क्ति जो ओलीसँग अलिअलि रिसाएको पनि होला अथवा सन्तोष छैन अथवा त्यहाँभित्रका गुटहरूका प्रति त्यति खुसी छैन, तिनीहरूले त निमन्त्रणा त दिएकै छन्, हेर्नुहोस् वा जरुरी छ आउनुपर्छ भनेर।
होइन, उनीहरूले मात्रै दिएका छैनन्, यहाँ त ओलीको विपक्षमा रहेका जस्तो भनौँ प्रचण्ड माधवहरूले पनि त्यो कुरा उचालिरहेछन् नि।
किनकि उहाँ आउनुभयो भने फेरि पार्टी इन्ट्याक्ट हुन्छ भन्ने सम्मको उहाँहरूको आशा छ।
अनि वाम एकताको मुख्य बाधक भने ओली हो, विद्यालय ल्याएर राख्ने हो भने हामी त्यहाँ आउँछौँ भने सन्देश त यिनले पठाएका पठाइछन् नि।
हजुर हजुर, त्यो भनेको पूर्व राष्ट्रपतिको कद घटाउनका लागि हो कि रियलिस्टिक रूपमा उनीहरूले त्यो गर्न खोजिरहेछन्, या ओलीलाई नेतृत्वबाट हटाउनलाई यो चालबाजी हो?
होइन, ओलीको हो, ओलीलाई नेतृत्वबाट हटाउन, ओलीलाई नेतृत्वबाट हटाउन चलिएको यिनीहरूको चाल हो।
तर ओली
उनीहरूको चाहिँ विष्णु पौडेलहरूको चाहिँ बाध्यता के हो भन्नु होला भने अब यदि ओलीले आफूलाई माइनस गरेर शङ्कर पोखरेलहरूलाई अगाडि बढाएको खण्डमा उनीहरूले स्वीकार्न गाह्रो हुने भएको हुनाले त्यो कुरा रोक्न के गर्ने त, बरु आफू रोकिनको सट्टा चाहिँ विद्यालय ल्याएर राख्न सकियो भने त्यो प्लान चाहिँ रोकिन्छ भन्ने विष्णु पौडेलहरूको योजना हो।
हजुर
यो
ए, तर अब वाम एकताको प्रसङ्ग पनि तपाईँले यहाँ ल्याउनु भयो।
त्यो सिधा छन् कुरा
माधव प्रचण्ड उहाँहरूले त त्यो ओलीजीलाई नेतृत्वबाट हटोस् अथवा हटिए हुन्छ भन्ने मनसायबाट त्यो गरिराख्नु भएको छ भने त्यो एउटा पाटो भयो। तर ओलीजी अब यो कार्यकाल पछाडि उहाँकै सहमतिमा विद्यादेवी भण्डारी अध्यक्ष बनिदिनु भयो भने मानौ प्रचण्डजीहरूले भनेको सन्देश पठाएको कुरा यथार्थमा परिणत हुने सम्भावना चाहिँ कति छ?
होइन। मलाई एउटा आशंका चाहिँ के छ भन्नु होला भने म जति ओली विद्याको सम्बन्धका बारे बुझ्छु, उनीहरूको बिचमा अन्तर्विरोध भएर झगडा गरेर अरू बाहिर चल्या जस्तो ढङ्गले आउने सम्भावना म पटक्कै देख्दिनँ।
हजुर हजुर,
आउने कुरा चाहिँ मलाई पनि के आशंका छ भने अबको निर्वाचनसम्म पुग्दा पार्टीलाई चाहिँ जिताउने ठाउँमा पुर्याउने र हिजोको जस्तो ओली प्रधानमन्त्री भएर विद्यालाई राष्ट्रपति बनाएको जस्तै अब विद्या चाहिँ अध्यक्ष भएर ओलीलाई राष्ट्रपति बनाउने खेल पनि त हुनसक्छ नि।
के भन्नुभयो फेरि दोहोऱ्याउनु त? यो विद्यालय अध्यक्ष बनाउने, ओली राष्ट्रपति हुने,
होइन, अब ओली राष्ट्रपति हुने,
हजुर, त्यसपछि विद्या प्रधानमन्त्री बन्ने,
त्यसपछि विद्या प्रधानमन्त्री बन्ने, अब त्यो खेल पनि त हुन, त्यही सम्भावना सबभन्दा बढ्ता देख्छु म चाहिँ।
यो सम्भावना पनि टरेको छैन।
यो सबै नाटक गर्ने, पार्टीभित्रको एकमत बनाउन पनि अब विवाद पनि भएन नि त।
हजुर हजुर
ओलीलाई चाहिँ अब ओलीका कारणले भन्ने कुरा पनि हट्ने र त्यसो भएपछि सर्वसम्मत गराउन पनि सहिलो हुने र विद्या र ओली सम्झौता गरेर ल आऊ नि त अब तिमी आऊ र यसरी चुनाव चलाऊ र यो 84सम्म मैले चलाएर जान्छु भइगयो, 84 पछि चाहिँ नि चुनावको परिणाम लिएर आऊ, लिएर आएपछि चाहिँ नि तिमी यता चलाऊ, म चाहिँ नि राष्ट्रपतिमा जान्छु भन्ने सम्झौता हुन पनि सक्छ उसको।
हजुर हजुर हजुर। अनि त्यो भयो भने चाहिँ मानौ सारा कम्युनिस्टहरू फेरि माधव नेपालहरू, प्रचण्डहरू, एमाले जनहरू एउटै ठाउँ,
हुँदैनन्। त्यो चाहिँ अहिले ओलीलाई कमजोर गर्न र त्यहाँभित्र अन्तर्विरोध सिर्जना गर्न कुरा गरे मात्रै हो।
त्यो किन हुँदैन? त्यो एमालेलाई कमजोर बनाउने प्रयत्न अनुरूप।
एमालेलाई कमजोर गर्ने र अन्तर्विरोध सिर्जना गर्न चालिएको चाल हो।
हजुर,
त्यति सजिलै हुने सम्भावना देख्दिनँ म।
कारणहरू के छन् त त्यो सजिलै हुन नसक्ने?
किन भन्नु होला भने सबभन्दा पहिलो कुरा त ओलीले माधव प्रचण्डहरूलाई त्यो स्तरमा एकतामा ल्याउँदै ल्याउँदैन। त्यो लिएर आउन के गर्नु पर्यो भन्नु होला भने त्यसो हुनलाई
होइन, उहाँ तपाईँले भने जस्तो उहाँ राष्ट्रपति बनिदिनु भयो भने त कार्यकारी।
ओली माधवहरू पनि हट्न पर्यो नि।
हजुर
माधवहरू प्रचण्डहरू पोलिटिकल पावरबाट बाहिर बस्ने र अरूलाई बिचमा एकता गराउने बाटो चाहिँ हुनसक्छ, सँगसँगै
हजुर, ए त्यो सम्भावना चाहिँ बढ्दै छ।
सम्भावना चाहिँ छ।
अब मानौ त्यो भयो तपाईँले भने जस्तो यो चालबाजी जे जे खालको तर्क गर्नुभएको छ त्यो भयो भने चाहिँ यसले एमालेलाई कुन अर्थको प्रभाव पार्न सक्छ? यसलाई बलियो बनाउने प्रभाव पार्न सक्छ कि अझ कमजोर? राष्ट्रिय राजनीतिमा के ठुलो अन्तर हुन्छ?
एमालेको अवस्था अहिले एमाले माओवादीहरूले जुनसुकै चाल खेले पनि उनीहरूले आफूलाई करेक्सन गर्न नसक्दा फेरि जनमत चाहिँ नि उनीहरूको पक्षमा प्रबल भएर जाने सम्भावना एकदमै न्यून छ। जेसुकै खेल खेले पनि यिनीहरूको बिचको एकतै भए पनि हिजो जस्तो 74को जस्तो जुन अवस्था थियो त्यो अवस्थामा जाने जनमत अब छैन, त्यो धेरै बाहिर गइसकेको छ।
हजुर हजुर, 79को भन्दा नि खस्किन्छ त?
त्यसो भएको 79को भन्दा खस्किन्छ, किन खस्नुहुन्छ, त्यो खस्किएरै जान्छ नि, अझ खस्नुहुन्छ होइन।
कारणहरू जस्तो खस्किन्छ भनेर जे दाबी गरेको थियो, माधव झलनाथहरू त अलगिँदा, वामदेवहरू अलगिँदा त एउटा खास ठुलो अर्थमा एमालेलाई क्षति भएको देखिएन, बरु पपुलर मठमा पहिलो नै पार्टी भयो, सिटमा तलमाथि भए पनि।
कारण त जस्तो होइन, पहिलो कुरा यसो
तर भीम रावलहरू अहिले जाँदैमा त्यो फरक के पर्छ?
होइन, भीमराव जाँदा त केही फरक पर्दैन। एउटा के भन्नु होला भने 79मै पनि खस्किएरै गएको हो।
हजुर।
अब अहिले त के भयो भन्नु होला भने यिनीहरूको बिचको अन्तर्विरोध यति दुश्मनीपूर्ण बनिरहेछ नि, एमाले माओवादीको बिचको, माधव नेपालहरूको बिचको अन्तर्विरोध यति दुश्मनीपूर्ण बनिरहेछ।
हजुर।
अब यो तत्कालै यो दुश्मनीपूर्ण सम्बन्ध चाहिँ यति छिटै सुध्रिहाल्ने सम्भावना छैन।
हजुर।
अब यो 84को सेरोफेरो नजिक नजिक पुगेपछि मात्रै यिनीहरूले केही केही हिसाब गर्ने हुन्।
हजुर।
अहिले यिनीहरू एकले अर्कालाई सिद्ध्याउनै लाग्छन् र ओली पनि चाहिँ यति सजिलैसँग त्यो बाटोमा फर्कनेवाला छैन, त्यो पनि लास्ट इभेन्टको कुरा हो।
हजुर।
अब यस्तो अवस्था सिर्जना भयो ताकि अब साँच्ची नै सबै हारिन्छ भन्ने ठाउँमा पुग्यो भन्ने अवस्था सिर्जना भयो भने मात्रै त्यो घटना हुने हो, नत्र त्यो हुनेवाला छैन। त्यस कारणले यिनका बिचको अन्तर्विरोधले र यिनको बिचको शत्रुतापूर्ण कुराले जे जे आइरहन्छ नि, जे जे घटनाहरू घटिरहनेछन्, त्यसले यिनीहरूलाई एक आपसमा नै कमजोर बनाएर लान्छ।
हजुर।
जस्तो मान्नुहोस् न, उदाहरण लिनुहोस्, अब प्रचण्ड चाहिँ नि गिरिबन्धु चाहिँ म नजाची छोड्दिनँ भनेका छन्, होइन, म सेरा के जाति नगरी छोड्दिनँ भन्न थालेका छन् नि त यिनीहरू।
हजुर।
एकले अर्कालाई चाहिँ भ्रष्ट र चाहिँ भ्रष्टाचारी भनेर जो प्रचार गरिरहेछन् त्यसले त व्यापक रूपमा नकारात्मक सन्देश त गइरहेछ त, होइन?
हजुर।
त्यसले जनमतमा त ठुलो ह्रास ल्याइरहेछ। त्यो 79को जस्तै अवस्था छैन। 79मा त बरु एउटा एमालेलाई एउटा अवस्था थियो, किनभने उनले एउटा के भन्न पाएको थियो भने मैले राष्ट्रियताको पक्षमा उभिएँ, खडा भएँ, त्यसले गर्दा मैले चुचे नक्सा सार्वजनिक गरेँ। चुचे नक्सा सार्वजनिक गरेको हुनाले चाहिँ भारतीयहरूको उक्साहटमा यिनले पार्टी फुटाए र राष्ट्रवादलाई कमजोर गराउन चाहिँ यो गठबन्धन हो भन्ने जो अभियान चाहिँ ओलीले चलाइरहेको थियो नि, त्यसले एक ढङ्गको चाहिँ जनमत उसको बच्याएको थियो। अब त्यो जनमत राखी छोड्न सक्ने स्थिति छ कि छैन, गर्छन् कि गर्दैनन् त्यो पनि कुनै टुङ्गो छैन। अब त्यसो भएको हुनाले एकले अर्काको चाहिँ दुश्मनीपूर्ण काम गर्नाले जनतामा जुन किसिमको वाम जनमत भनिएकोमा बदनाम हुँदै गइरहेछ र यी आपसमै झगडा गरेर चाहिँ सिद्धिन लागेको हुनाले अब भोलि यिनका भविष्य छैन भन्ने देख्ने बित्तिकै अलि स्वतन्त्र जनमत त यीबाट टाढिहाल्छ नि। त्यसो भएको हुनाले अझ घटोत्तरीको सम्भावना यिनको छ।
अब अर्को
अब तेस्रो कुरा भनेको वाम आन्दोलनै भित्र पनि अब जस्तो मान्नुहोस् न, कम्युनिस्ट आन्दोलन बाहिर रहेका, यिनीहरूभन्दा बाहिर रहेका कम्युनिस्टहरू जसले चाहिँ नि यिनीहरू संसदवादमा पतन भए, यिनीहरू विसर्जनवादमा पतन भए, नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ धोका दिए, बेइमानी गरे भनेर जो शक्ति लागिरहेछ नि, अब त्यो शक्तिको अलिकति विकास हुने बित्तिकै यिनीहरूको क्षय निश्चित छ फेरि।
हजुर। हजुर।
किनभने जुन जनमतको आडमा जुन वर्गीय जनमतको भोट लिएर उनीहरू बसेका छन्, त्यो वर्गीय जनमत यिनीहरूको हातबाट फुस्किन साथै के हुन्छ भन्नुहोस् त?
हजुर।
त्यसपछि त त्यो पश्चिम बङ्गालको चाला हुने न हो। जब त्यहाँ नक्सलाइटहरू बलियो भएर गए, त्यहाँको माओवादीहरू पश्चिम बङ्गालबाट चाहिँ नि बढारियो चाहिँ नि मार्क्सिस्ट पार्टी। अब यहाँ पनि यिनीहरू विसर्जनवादको बाटोमा छन्। त्यसको विरुद्ध चाहिँ धेरै सानसाना भए पनि धेरै ठुलो शक्ति छ। अहिले बाहिर माओवादीबाट निस्किएका हामीहरू जस्ता भनौँ न वैद्यजीहरू जस्ता यस्ता 10-12वटा सानतिना शक्ति छ जो अहिले कमजोर छ, तर त्यसको पक्षमा जोड्दा फेरिमा नि एउटा निकै ठुलो जनमत छ। त्यो 1-2 वर्षभित्रमा त्यो जनमत बलियो भएर जाने र त्यो जनमत चाहिँ यिनको विरुद्धमा खडा हुने स्थिति छ। त्यसले गर्दाफेरिमा यिनीहरू आफ्नै कारणले पनि अब कमजोर हुँदै गएका छन्, बदनाम पनि हुँदै गएका छन्, एउटाले अर्कालाई सिद्ध्याउने कुरा गरिरहेछन्, यसको कारणले पनि उनीहरूको विरुद्धमा जनमत तयार भइरहेछ।
हजुर।
अब तेस्रो कुरो सिङ्गो कम्युनिस्ट आन्दोलन पनि यसको यिनले गरेको चाहिँ धोकाधडीको विरुद्धमा छ।
हजुर।
त्यो विरुद्धमा रहेका शक्तिहरू पनि क्रमशः सङ्गठित हुँदै गइरहेछन् र यिनको पक्षमा अहिले परिणाम आउने गरी जनमत नदेखिएको भए पनि, हस्तक्षेपकारी जनमत नबनेको भए पनि त्यो मलाई लाग्छ 1-2 वर्षको भित्रमा त्यो जनमत पनि जबरजस्त।
हजुर। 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 अनि अर्को पाटो चाहिँ जस्तो यो कङ्ग्रेस र एमालेको यो जो समीकरण छ, यो समीकरण चाहिँ कति हार्दिक र सकारात्मक हुँदै जाने देख्नुहुन्छ तपाईँ? जस्तो
होइन, यो अहिले अलिकति सकारात्मकै हुन्छ भन्ने मैले ठानेको छु।
हजुर।
किन भन्नु होला भने मैले सुरुमै पनि अलिकति मिडियाका साथीहरूलाई भने, पहिला त्यो फागुनमा पुष्पकमल दाहालको नेतृत्वमा ओली दाहाल सरकार बन्दाखेरिमै कसले सोध्नु भएको थियो मलाई, यो सरकार कति टिक्छ दाइ भनेर सोध्नु भएको थियो। मैले भने यो सरकार बजेट पास भयो भोलिपल्टदेखि यसको चाहिँ ढल्ने दिनगन्ती सुरु हुन्छ, भारतको चुनाव सकिएपछि र चाहिँ बजेट पास भयो भोलिपल्टदेखि ढल्ने सुरु हुन्छ भने कहिलेसम्म ढल्छ त भने ठ्याक्कै ज्योतिषी त जान्दिनँ, दसैँ मान्दैन प्रचण्डले भनेको थिएँ मैले।
हजुर।
त्यो कुरा मिल्यो होइन। अनि अरूले सोध्नु भएको थियो, अहिले पनि मैले यसको उत्तर दिइसकेको छु। यो सरकार निर्माणको पछाडि पश्चिमाहरूको हात छ। पश्चिमा भने सोझो भाषामा भन्नुहोस् न अमेरिकीको हात छ। अमेरिकीहरूले अहिले नेपालको म्यानेजमेन्ट आफ्नो हातमा लिन लागेका छन् र ओली चाहिँ काङ्ग्रेसभित्रको जुन जनमत, भारतीय पक्षधरताको जनमत अहिले कमजोर भएको छ र काङ्ग्रेसभित्र प्रो वेस्ट जनमत बलियो छ। त्यस्तो अवस्थामा ओली र मोदीको बिचको जो सुध्रिनै नसक्ने सम्बन्ध बनेको छ, त्यस कारण पश्चिमको चाहिँ नि योजनामा बनेको सरकार हो यो। त्यस कारण सजिलैसँग यो ढल्दैन, होइन, यो सजिलैसँग ढल्दैन र मोदी आफै कमजोर भइरहेको बेलामा मोदीले हो यो सरकार ढाल्ने।
यसले पुरा कार्यकाल लिन्छ।
अब मोदी चाहिँ आफै कमजोर भइरहेछ र हरेक दिन जस्तो भारतमा मोदीको सरकार ढल्न लाग्यो, ढल्न थाल्यो भन्न थालेका छन्। अब यस्तो अवस्थामा मोदीको प्रभावले यो सरकार ढलिहाल्ने स्थिति छैन। पश्चिमले चाह्यो भने मात्रै ढल्ने हो, अहिले ऊ सहजै यो ढाल्ने स्थिति देख्दिनँ। त्यस कारणले यिनीहरूको बिचको सहजता बढेर जाने सम्भावना छ।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।